हालेलुया, हालेलुया। हामीले एउटा सिरिज भएको कारणले गर्दाखेरि खासमा म तलमाथि गर्दै प्रायः जसो वचन बोल्ने, तर यहाँ लगातार आइराखेको कारण चाहिँ हामीले एउटा सिरिजमा वचन सुन्दैछौँ। अनि सिरिज चाहिँ घरि यहाँ घरि तल गर्दै गर्दाखेरि समस्या हुन्छ र मैले यहीँ आइराखेको छु वचन बोल्नको लागि। अनि सिरिज चाहिँ हाम्रो विश्वासको लडन्तको विषयमा सिरिज हामीले सुनिराखेका छौँ। विश्वासीले एउटा लडन्त गर्नुपर्ने हुन्छ, जुन लडन्त चाहिँ के हो भन्नुहोस् त? विश्वासको लडन्त हो। के को लडन्त अरे? विश्वासको लडन्त। अनि मैले तपाईँलाई अस्ति भन्दै थिएँ किन विश्वासको लडन्त लड्ने भन्ने विषयमा, किन विश्वासको लडन्त लड्नु त भन्ने विषयमा मैले केही कुरा भनिराखेको छु। किनभने विश्वास जहाँनिर छ त्यहाँ मात्र अनन्त जीवन छ। जुन दिन तपाईँले विश्वास गुमाउनु भयो अनन्त जीवन पनि गुमाउनु भयो। किनभने बाइबलले के भन्छ? विश्वासको उत्तम लडन्त लड र अनन्त जीवनलाई के गरिराख अरे? पक्रिराख। अनन्त जीवन चाहिँ पक्रिने चिज हो। अनन्त जीवनले हामीलाई पक्रिँदैन, हामीले अनन्त जीवनलाई पक्रिनुपर्छ। आमेन। त्यो कसरी भन्दै गर्दाखेरि चाहिँ विश्वासद्वारा। अनन्त जीवनलाई चाहिँ कसले पक्रिनुपर्छ अरे? हामीले पक्रिनुपर्छ। अनि जहाँनिर विश्वास छ त्यहाँ मात्रै प्रशस्तताको जीवन छ। सुन्नुहोस् है, मसीह जीवनमा प्रशस्तता नहुनुको कारण चाहिँ विश्वास नबढ्नु हो। तपाईँ र मेरो जीवन स्तर उठाउन तपाईँ चाहनुहुन्छ भनेदेखि, तपाईँको जीवन अथवा मेरो जीवनमा प्रशस्ततालाई हेर्न चाहनुहुन्छ भने, अथवा मैले त्यो कुरालाई हेर्न चाहन्छु भने, सबैभन्दा पहिलो कुरा चाहिँ नि विभिन्न दुनियाँभरिको आइडिया होइन, सबैभन्दा पहिला चाहिँ विश्वासलाई वृद्धि गराउनुपर्छ। आमेन भन्नुहोस् त। विश्वास वृद्धि गराइसके पछाडि चाहिँ आइडिया आइहाल्छ। किनभने सुन्नुहोस् है, बुद्धिसँग चाहिँ प्रशस्त धन सम्पत्ति हुन्छ भन्छ। बुद्धिमा प्रशस्त धन सम्पत्ति हुन्छ। बुद्धिमा जसको बुद्धि छ त्यससँग धन सम्पत्ति हुन्छ। तर फेरि बाइबलले यसरी भन्छ, यदि कसैसँग बुद्धिको घटी छ भने त्यसलाई नझर्किकन माग्नु दिने भने परमेश्वरसँग मागोस्, तर त्यसले विश्वाससित मागोस्। जसले शङ्का गर्छ त्यसले केही पाउँछ भनेर त्यसले के नगरोस्, आशा नगरोस्। किनभने दुईटा चरित्र भएको मान्छेहरू चाहिँ त्यसको सबै चालहरूमा अस्थिर हुन्छ भन्छ। भन्नुको मतलब चाहिँ विश्वासले कसरी हाम्रो अब इभन जीवन स्तर उठाउँछ भन्दै गर्दाखेरि विश्वासले हामीले बुद्धि प्राप्त गर्छौँ, बुद्धिले हाम्रो जीवन स्तर निर्माण गर्छ। आमेन भन्नुहोस् त। परमेश्वरले स्वर्गबाट सरङ र अब यो कस्तो भने नि, मन्नाको समयमा मात्रै परमेश्वरले स्वर्गबाट झार्नुभयो, तर जब इजरायलीहरू कहाँ पस्यो भन्नुहोस् त? कनान देशमा पस्यो। तब चाहिँ उनीहरूले भूमिको उब्जनीबाट खानुपर्ने भयो। भन्नुको मतलब चाहिँ यो संसारमा भएको सबै चिजवस्तुहरू परमेश्वरले हाम्रै लागि सृष्टि गर्नुभएको। आमेन भन्नुहोस् त। तपाईँले नि दुःख गरेर, हत्तु दुःख गरेर जे जे सृष्टि बनाउँदै हुनुहुन्छ होइन, कतिपल्ट चाहिँ हाम्रो आमा बाबुले पुरा काम गरेको कुरामा गाली गरेर खर्च नगर, कुन्नी के नगर भनेर सबै कुरा गरेको चाहिँ खासमा उहाँहरूको लागि होइन, हाम्रै लागि होस् भनेर गरेको हुन्छ। भन्नुको मतलब आमा बाबुले चाहिँ छोराछोरीको निम्ति केही कुरा छोडिराख्नु चाहन्छ, शत्रुको लागि होइन। आमेन भन्नुहोस् त। अनि परमेश्वर हाम्रो बाबु हुनुहुन्छ। यो पृथ्वीमा भएको सबै कुरा नै कसको हो भन्नुहोस् त? परमेश्वरको हो। परमेश्वरले सृष्टि गर्नुभएको। अनि परमेश्वरले चाहिँ जहिले पनि आफ्नो छोराछोरीको लागि बनाइदिएको खासमा। तर आफ्नो छोराछोरीहरूले किन प्राप्त गर्दैन भन्दै गर्दाखेरि चाहिँ तपाईँले गलाती 4 अध्यायको 1 देखि उँधो हेर्दै जानुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ त्यहाँ भन्दै गर्दाखेरि चाहिँ नि, उत्तराधिकार चाहिँ नि बालक छौन्जेल बालकै भएर आयो भने चाहिँ त्यो नोकरभन्दा फरक हुँदैन भन्छ बाइबलमा। त्यो नोकर मात्रै, नोकर जस्तो मात्रै हुन्छ, ऊ सबै कुराको अधिपत्य भए तापनि ऊ नोकरै रहन्छ। भन्नुको मतलब चाहिँ यदि हामी विश्वासमा बढेनौँ भने, हामी विश्वासमा बढेनौँ भनेदेखि चाहिँ परमेश्वरले सृष्टि गरिदिनु भएको भौतिक चिजहरू पनि हाम्रो हुँदैन। सुन्नुहोस् है, मसीह जीवन नि प्रभुमा आएपछि दुःख पाएर खानै नपाएर मर्नुपर्छ त्यस्तो काहीँ पनि भनेको छैन। परमेश्वरले हाम्रो सबै खाँचोगारहरू उहाँको महिमाको सम्पत्ति अनुसार पुरा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ गरिब हुनुभयो, तर ताकि उहाँको गरिबीबाट हामी के बन्न सकौँ अरे? धनी बन्न सकौँ। तर किन हाम्रो जीवनमा प्रशस्तता कतिपल्ट आउँदैन? किनभनेदेखि हामीले विश्वासलाई वृद्धि गराउने कुरालाई नेग्लेक्ट गर्छौँ। विश्वासलाई वृद्धि गर्ने कुरालाई हामीले के गर्छौँ? अन्देख गर्छौँ, वास्तै गर्दैनौँ। अनि तपाईँले कमाउनुहुन्छ तर के हुन्छ? उँधो फाटेको कमाइराखेको छु त, कमाउनु राख्नु भएको छ, तर के हो? उँधो फाटेको बोरा जस्तो। कस्तो अरे? उँधो फाटेको बोरामा जति लगाउनुहोस् न, त्यसको केही हुनेवाला छैन। तर कम्ती कम्ती कमाउनुहोस्, तपाईँसँग आइडिया छ, तपाईँसँग बुद्धि छ भने त्यही कम्तीले पनि तपाईँले एक दिन राज्य गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ। मुख्य कुरा चाहिँ बुद्धि हो। अनि बुद्धि चाहिँ जहिले पनि विश्वासद्वारा मात्रै उत्पन्न हुन्छ। आमेन भन्नुहोस् त।
हालेलुया। अनि बुद्धि प्राप्त मात्रै गर्ने कुरा नभएर अरू जुटाउने कुराहरू विचार गर्नुहोस् त। एलियाले त्यो उजाड स्थानको बेलामा पनि, त्यो के भन्छ, त्यो फेमिनको बेलामा, त्यसलाई के भन्नु, अनिकालको बेलामा पनि खायो, करित खोल्सामा बसेर खायो, त्यो पनि कागले खुवायो, होइन? अहिले विश्वास बिना तपाईँ जानुहोस् त, करित खोल्सामा कागले खुवाउँछ कि भनेर, फेन भएको बेलामा होइन, कागले खुवाए माथिबाट के भन्छ रोटी पो झाऱ्यो कि भन्दाखेरि बिष्टाउनु चाहिँ सक्छ, होइन? कागको बिष्टी चाहिँ आउनु सक्छ, रोटी आउनेवाला छैन यदि विश्वास हामीले छैन भने। अनि त्यही विश्वाससँग एलिया कहाँ गयो भन्नुहोस् त? सराफतको विधवाको घरमा गयो, अनिकालभरि खायो। आमेन। सुन्नुहोस् है, हाम्रो जिन्दगी सतावट परेर जानु एउटा ठाउँमा हो, विश्वासमा बढ्दै गर्दाखेरि चाहिँ कष्ट आउनु एउटा ठाउँमा हो, परमेश्वरले जाँच लिएको बेलामा हामीले त्यो सङ्घर्षबाट भएर जानु एउटा ठाउँ हो। तर सधैँभरि त्यस्तै भएर बित्नु हुँदैन। यदि विशेष गरेर बित्यो भनेदेखि परमेश्वरको त्यसमा गल्ती छैन, त्यसमा हाम्रो गल्ती छ, किनभने हामीले कहिले पनि विश्वासलाई वृद्धि गर्नु सकेनौँ, विश्वासलाई वृद्धि गर्नु सकेन। र प्रशस्तताको जीवन, परमेश्वरको जीवन, प्रशस्तताको जीवन भनेको त्यहाँ जोए भन्ने शब्द प्रयोग छ। जोए लाइफ भनेको चाहिँ गड काइन्ड अफ लाइफ। दुई खालको एउटा सुखे भन्ने शब्द प्रयोग गरेको छ हिब्रूमा, एउटा चाहिँ जोए भन्ने शब्द प्रयोग गरेको छ। सुखे भनेको चाहिँ जनावरको जस्तो जिन्दगी, तर जोए अलरेडी हामी के थियौँ? जीवन थियो, हामी बाँचेकै थियौँ। येशू आएर के जीवन दियो? येशूले दिनुभएको जीवन चाहिँ जोए लाइफ हो, परमेश्वरको जस्तो जीवन हो। आमेन। अनि परमेश्वरलाई केही कुराको अभाव छैन। आमेन भन्नुहोस् त। परमेश्वरलाई केही कुराको अभाव छैन। यदि कोही कुरा अभाव छ भने परमेश्वरले बोलेर सृष्टि गर्नु सक्नुहुन्छ। अनि तपाईँमा भएको अभावको कुराहरूलाई तपाईँले पनि बोलेर सृष्टि गर्ने ठाउँमा पुग्नुहुन्छ जब तपाईँले विश्वासलाई बढाउनु भयो भने। आमेन भन्नुहोस् त। आमेन। अर्को कुरा मैले रिक्याप मात्रै गरेको, त्यहाँदेखि अगाडि जान चाहन्छु। जहाँ विश्वास छ त्यहाँ सबै कुराको सम्भावना छ। आमेन भन्नुहोस् त। विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ भन्छ। विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। आमेन। जहाँनिर विश्वास छ त्यहाँनिर पवित्र जीवन पनि छ। आमेन भन्नुहोस् न। सबै कुरा सम्भवभित्र पवित्र जीवन पनि तपाईँलाई सम्भव हुन्छ। यही पृथ्वीमा पवित्र जीवन सम्भव छ। हामी संसारमा छौँ, अलिअलि झुट चल्छ भन्नु पर्दैन। विश्वास तपाईँमा छ भने झुटै नबोले पनि तपाईँले जीवन जिउन सक्नुहुन्छ। अपवित्र जीवन नजिई पनि तपाईँले जीवन पवित्र सोच्ने कुरामा कसरी पवित्र हुन सक्छ? इभन तपाईँको सोचलाई पनि तपाईँले पवित्र पार्न सक्नुहुन्छ यदि तपाईँले विश्वास गर्नुभयो भने। आमेन भन्नुहोस् त। बाइबलले भन्छ परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। त्यसो भने किन विश्वासीले पाप गरेको? यो विश्वास, यो कुरालाई विश्वासले पक्रिन नसकेर पाप गरेको। पाप नगरे भनेर पाप कसैले छोड्नेवाला छैन, किनभने त्यो अलरेडी थाहा छ उसलाई। व्यभिचार नगर भन्नुपर्छ, अगाडि थाहा छ बाइबलमा। प्रभु नचिनेकोलाई पनि थाहा छ त्यो कुरा। नढाँट्नु भन्ने कुरा प्रभु नचिनेकोलाई पनि थाहा छ। नचोर्नु भन्ने कुरा प्रभु नचिनेकोलाई पनि थाहा छ। भ्रष्टाचार नगर्नु भन्ने कुरा प्रभु नचिनेकोलाई पनि थाहा छ। तर किन त्यो कुराबाट बाहिर निस्किन सकेको छैन? किनभने हामीले विश्वासको साथमा यसलाई पक्रिन सकेको छैन। प्रियहरू, विश्वासको साथ जब तपाईँले मैले पक्रिन्छौँ नि, पवित्र जीवन पनि यही संसारमा सम्भव छ। आमेन। पवित्र जीवन पनि यही संसारमा सम्भव छ। अनि हामी दिन प्रतिदिन आजै पक्रिन सक्नुहुन्न होला, तर हामी एउटा महिमादेखि अर्को महिमा यो विश्वासलाई पक्रिने क्रममा पवित्रीकरणमा हामी जाँदै जान्छौँ। आमेन। Increase your faith. तपाईँको विश्वासको नाप कति छ भन्ने कुरा तपाईँको जीवनले निर्धारित गर्छ। अर्को नम्बरमा, where there is a faith there is a love. जहाँनिर प्रेम छ त्यहाँनिर मात्रै, जहाँनिर विश्वास छ त्यहाँ मात्रै प्रेम छ। प्रेम भन्ने कुरा नि बल गरेर गर्नु सकिने चिज होइन। You cannot love somebody by trying your best. बल गरेर प्रेम आउँदैन। प्रेम जहिले पनि विश्वासद्वारा प्रकट हुने चिज हो। आमेन भन्नुहोस् त। बाइबलले अलरेडी भनेको छ, आशाले निराशा, रोमी 5:5 आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा हामीमा परमेश्वरको प्रेम के गरेको छ अरे? खन्याइएको छ। अलरेडी प्रेम बोक्नु भएको छ तपाईँले। आमेन भन्नुहोस् त। जबसम्म विश्वासद्वारा तपाईँभित्र परमेश्वरको प्रेमले भरिएको तपाईँले विश्वास गर्नुहुन्न, तबसम्म प्रेम बग्नेवाला छैन। तपाईँले कल्पना गर्नु पर्यो, विश्वास गर्नु पर्यो कि तपाईँभित्र परमेश्वरको प्रेम छ, अनि मात्रै तपाईँभित्रबाट परमेश्वरको प्रेम बगि निस्किन्छ। मैले तपाईँलाई यो कुराहरू किन गर्दै थिएँ भन्दै गर्दाखेरि चाहिँ विश्वास बिना यो सम्भव छैन। विश्वास बिना अलौकिक जीवन पनि सम्भव छैन। वास्तवमा क्रिस्चियन जीवन भनेको अलौकिक जीवन हो, सुपर नेचुरल लाइफ हो। आमेन भन्नुहोस् न हौ। किनभने हामी सुपर नेचुरली जन्मिएका हौँ। हालेलुया। अलौकिक रीतिले हामी जन्मिएका हौँ। नयाँ जन्म भनेको के हो? हामी आत्मामा जन्मिएका छौँ। आत्मामा जन्मिनु भनेको अलौकिक तरिकाले फेरि जन्मिनु हो।
जन्मिनु भनेको के हो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो अस्तित्व आत्मिक क्षेत्रमा फेरि पनि परमेश्वरको आत्माले हाम्रो आत्मालाई पूर्ण रूपमा परिवर्तन गर्नु हो। भन्नुको मतलब चाहिँ हामी लौकिकदेखि अलौकिकमा छिरेका हुन्छौँ जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ। त्यही कारणले त हामीले विश्वास गर्नेले हात राख्दाखेरि निको हुन्छ त। आमेन भन्नुहोस् त। बोल्दै गर्दा आँधीहरू शान्त हुन्छ त। त्यही भएको कारणले गर्दाखेरि त मानिसहरूले के भन्छ आशिष प्राप्त गर्छ त। त्यही भएको कारणले गर्दाखेरि त मानिसहरूले छुटकारा प्राप्त गर्छ त। त्यही भएको कारणले गर्दा त दुष्ट आत्मा भाग्छ त। किनभने तपाईँ र मलाई परमेश्वरले अलौकिक जीवनमा सारिसक्नु भएको छ। तर त्यो अलौकिक जीवनशैली हाम्रो जीवनबाट प्रकट हुनुको लागि चाहिँ विश्वास चाहिन्छ। आमेन। विश्वास वृद्धि गर्नु पर्यो। कोही कोही मान्छेलाई प्रभुले ला भनेर त्यसै शक्तिशाली कुराहरू दिइहालेको होइन। सबैजनालाई परमेश्वरले एउटा नापमा विश्वास दिनुभएको छ, तर बढाउने काम चाहिँ हाम्रो हो। आमेन, हाम्रो हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि where there is a faith there is complete change, a transformation. भन्नुको मतलब चाहिँ विश्वास छ भने नै पूर्णताको परिवर्तन तपाईँले देख्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ यदि कोही ख्रीष्टमा छ भने के भएको छ, त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ र सबै कुरा के भइसकेको छ अरे, नयाँ भइसकेको छ। वास्तवमा यो नयाँपनलाई तपाईँले देख्नु सुरु गर्न थालेपछि मात्रै तपाईँको सबै कुरामा परिवर्तन, इभन तपाईँको आचरणमा परिवर्तन आउँछ। आचरणमा परिवर्तन विश्वासद्वारा आउने हो, कोसिसद्वारा होइन। कोसिस गर्नुहुन्छ एउटा ठाउँमा पुग्नुहुन्छ, फेरि तपाईँ गिर्नुहुन्छ। कोसिस गर्नुहुन्छ एउटा ठाउँमा पुग्नुहुन्छ, फेरि गिर्नुहुन्छ। मसीह जीवन त्यही कारणले गर्दाखेरि चाहिँ विश्वास, धर्मी जन चाहिँ केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। धर्मी जन विश्वासद्वारा जिउँछ भनेको मतलब के हो? धर्मी जीवन जिउनुको लागि विश्वास चाहिन्छ भनेको। आमेन भन्नुहोस् त। पवित्र जीवन जिउनु, पूर्णताको जीवन जिउनुको लागि हामीलाई विश्वास चाहिन्छ। तर यो विश्वास लडन्त गर्नुपर्ने हुन्छ, विश्वासलाई जोगाइराख्नुको लागि, विश्वासलाई वृद्धि गराउनुको लागि। विदाउट एनी फाइट, लडन्त बिना हामी विश्वासलाई निर्माण गर्न सक्दैनौँ, विश्वासलाई वृद्धि गर्न सक्दैनौँ। यो विश्वासको लडन्त गर्नु नजानेको कारणले गर्दाखेरि आज विश्वासीहरूले दुःख पाइराखेको छ। आजको विश्वासीहरूले जयवन्त जीवन जिउन सकेको छैन। आज विश्वासीहरू निराशाको जीवनमा जिराखेको छ। आज विश्वासीहरू असफलताको जीवन जिराखेको छ। परमेश्वरले तपाईँ र मलाई असफल हुनुको लागि बोलाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई सफल हुनुको लागि नै बोलाउनु भएको हो, तर परमेश्वरको तरिकाबाट। आमेन भन्नुहोस् त। आफ्नो तरिकाबाट होइन, परमेश्वरको तरिकाबाट सफल हुनुको लागि बोलाउनु भएको। परमेश्वरको डेफिनेसन, सफलताको डेफिनेसन र संसारको सफलताको डेफिनेसन अलगै छ। संसारको मान्छेले धन सम्पत्ति कमायो, नाम कमायो भने सफल भएको महसुस गर्छ, उसको सफलता हो। अनि उसले के हुनु खोजेको त्यो भयो भने सफल भएको कुरा उसले के भन्छ, भन्छ। मान्छेको अगाडि ओहो हेर्दै गर्दाखेरि ठाँट लगाएर हिँड्नु पायो भने म सफल भएँ भन्ने बुझ्छ। तर परमेश्वरले त्यसरी बुझ्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई एउटा साक्षीको जीवन जिउनु सक्यो भने, हाम्रो जीवनबाट मानिसहरू आशिष हुनु सक्यो भने, हाम्रो जीवनबाट मानिसहरूले छुटकारा पाउनु सक्यो भने, अनि हाम्रो जीवनलाई देख्दै गर्दाखेरि परमेश्वरको बदनाम भएन भने त्यसलाई सफलता प्रभुले भन्नुहुन्छ। आमेन भन्नुहोस् त। अनि सुन्नुहोस् है, तपाईँ र म एकदमै राम्रो चरित्रवान छौँ, तर बिमारको बिमार मऱ्यौँ भने परमेश्वरको महिमा हुँदैन। तपाईँ र म एकदमै चरित्रवान छौँ, खानु नपाएर मऱ्यौँ भने परमेश्वरको महिमा हुँदैन। ए प्रभु पाए, त्यसको प्रभुले जुटाएन। कति समस्या हुन्छ, एउटा चुनौती हुन्छ जहिले पनि। पहिला बिहा गर्ने बेलामा, मैले बिहा गर्ने बेलामा वचन बोल्दै बोल्दै कहाँ गएर भिज्दै हो कि वास्तै नगरी कुद्दै वचन बोल्दै हिँड्यो, ज्वरो आयो। ज्वरो आएर अन्तिममा घरमा आउनु नसकेर आलेमा आएर बसेको, अनि हस्पिटल लानुको लागि अन्तिममा हाम्रो मम्मी आउनुभएछ, प्रभु पाउनु भएको थिएन, चिन्नु भएको थिएन। अनि आउँदै गर्दाखेरि एउटा रातो रातो खालको यस्तो झोला ब्याग बोकिहालेर, यसको प्रभु कहाँ गएछ भन्नुको मतलब यसले पहिला खुब चङ्गाइको विषयमा बोल्थ्यो, प्रभुले निको पार्नुहुन्छ भन्थ्यो, अहिले उही समस्या भएर लडिराखेको छ, अनि यसलाई मैले कहाँ लानु पर्दैछ, हस्पिटल लानु पर्दैछ भनेपछि त यसको प्रभु कहाँ गएछ भन्दैन, यसको प्रभु कहाँ गएछ भनेर। अब त्यतिखेर फेरि माथि ज्ञानीहरूले पनि प्रभु चिनेको थिएन, मेरो अगाडि आएर सानो हाँसिदिएको होइन, खट्ट यसको प्रभु कहाँ गएछ, माइजू के अरे भन्दै भन्नु लगाएको लगाएको 7पल्ट 8पल्ट माइजू के अरे, यसको प्रभु कहाँ गएछ भन्नुको मतलब चाहिँ नि प्रियहरू, परमेश्वरले सुन्नुहोस् है, हाम्रो जीवनमा जे कुरा भलो हुन्छ नि विश्वासद्वारा, त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। जे कुरा हाम्रो बुढा घट्छ त्यो कुराले मान्छेहरूले मौका पाउँछ परमेश्वरको विषयमा नराम्रो भन्नुको लागि, चाहे हाम्रो चरित्रको क्षेत्र होस्, चाहे हाम्रो आर्थिक क्षेत्र होस्, चाहे हाम्रो शारीरिक क्षेत्र होस्, कुनै पनि सेक्टरमा परमेश्वरले हाम्रो जीवनमा परिपूर्णतालाई ल्याउनु चाहनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि उहाँ क्रुसमा जानुभयो ताकि हामी निको होस्। तर के छ भन्दै गर्दा कतिपल्ट चाहिँ मूर्खताले हामी बिमार हुन्छौँ, कतिपल्ट चाहिँ विश्वासको कमीले गर्दा। जस्तो सुकै विश्वास होस्, भिज्दै हिँडेको हिँडेकै गरेपछि हुन्छ भन्नुहोस् त।
भिज्दै वास्दै नगरी शरीरमै लुगा सुकाउँदै हिँडेको हिँडेको अनि त्यतिखेर प्रार्थना गरेर हुँदैन त्यतिखेर। किनभने परमेश्वरले हामीलाई विश्वास मात्रै नभएर बुद्धि पनि दिनुभएको हुन्छ। सुइरोमा लाताले हानेर लु हेर्नुहोस् हाम्रो प्रभु भन्नु हुँदैन थियो, त्यो चाहिँ प्रभुलाई परीक्षा गरेको, भक्कु भिजेर चङ्गाई प्रभुले गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरलाई परीक्षा गरेको। हाम्रो तेरो आफ्नो परमप्रभु परमेश्वरलाई परीक्षा नगर। त्यतिखेर चाहिँ म चाहिँ परमेश्वरलाई परीक्षा गरेर पारा बिग्रेको, विश्वासको कमी भएर होइन, परीक्षा गराइ भयो। अस्तिको पल्ट मेरो के भन्छ किडनी स्टोन भयो। दुई तिनपल्ट अगाडि भित्रबाट परमेश्वरको आत्माले मलाई भन्नुभएको, एकपल्ट तेरो किडनी चेक गर। त्यो थाहा पाएको भए त मजाले पानी खाएको भए पनि जाइहाल्थ्यो नि। अनि यहाँ रेलै बनाए साथीहरूले वहाँनिर, यस्तो दुख्दो रहेछ त्यो किडनी स्टोन भएर त्यो गल ब्लडरमा उमा आएपछि, नलीमा आएपछि, आमामामा जहिले नि तैँले प्रभु प्रभु भन्ने मान्छे त डक्टर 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 भन्ने भएर म सुई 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 भने यस्तो साह्रो दुख्ने, त्यो पनि मूर्खताले गर्दै भयो। अनि यो मूर्खता पनि कतिपल्ट के छ, बुद्धिको कमीले आउँछ। बुद्धिको कमी हुनु नै मूर्ख हुनु हो। अनि धेरैपल्ट हामीले विश्वासलाई इन्क्रिज नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो पनि हुँदो रहेछ। यसको मतलब मैले यो विश्वासको विषयमा बोल्दै गर्दाखेरि म चाहिँ खतरा पर्फेक्ट विश्वास, डाँडा हटाउने विश्वास भएकोले गर्दा बोलेको होइन। हामी सबैजना सिक्दैछौँ अनि यो वचनद्वारा हामी सबैजना सिक्ने क्रममा छौँ। आमेन। हामी सबैजना सिक्नेछौँ। म पनि स्टुडेन्ट हो, तपाईँ पनि स्टुडेन्ट हो। के को भन्नुहोस् त? बाइबलको। हामी सबैजना बाइबलको विद्यार्थीहरू हो। आमेन भन्नुहोस् न हो। हामी सबैजनाले सिक्दैछौँ अनि हाम्रो गुरु येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। हामी सबै सिक्ने, सबै सुन्नुहोस् है, जाने, सबै जानेर मैले बोलेको होइन, जति जानेको छु त्यति बोलेको हो। तपाईँले पनि सबै जान्नुपर्छ भन्ने छैन बाइबल बोल्नुको लागि। जानेको जति बोल्नुहोस्, नजानेको बोल्नु भने चाहिँ पारा बिग्रिन्छ। जानेको जति बोल्दा हुन्छ। आमेन भन्नुहोस् त। अनि हामीले बोल्ने हो, प्र्याक्टिस गर्ने हो। म पनि आफ्नो विश्वासलाई बढाउने क्रममा प्र्याक्टिस गरिराखेको छु, तपाईँले पनि यो विश्वासलाई बढाउनु, अब सँगै बढाउँ भन्ने कुरा हो यो। आमेन भन्नुहोस् त। यात्रा सुन्नुहोस् है, मोसा पनि कनान देश पुगिगएको थिएन, अलिकति अगाडि अगाडि मात्रै हिँड्दै थियो, तर सँगसँगै हिँड्दै थियो। आमेन भन्नुहोस् त। योसु पनि पहिल्यै कनान देश पुगेर कनान देश लगेको होइन, परमेश्वर अब सबै भिडसँग सँगसँगै जाँदै, त्यो कारण हामी सँगसँगै यात्रा गर्दै, त्यसैले भन्छ सङ्गति, हामी सँगसँगै गति तय गर्दैछौँ। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब फाइट गर्नुपर्ने, कसरी फाइट गर्ने त? विश्वासको लडन्तलाई कसरी फाइट गर्ने? How to fight the good fight of faith. विश्वासको लडन्तलाई सबैभन्दा पहिला कुरा we have to fight in our thinking. यदि विश्वासको लडन्त लड्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो थिङ्किङलाई, हाम्रो विचारलाई अथवा इमेजिनेसनलाई, हाम्रो परिकल्पनाहरूमा हामी लडाइँ गर्न सिक्नुपर्छ। त्यही कारणले गर्दा दोस्रो कोरिन्थी 10:4 र 5 कसैले पढिदिनुहोस्, अनि रोमी 12:1 र 2 कसैले निकालिराख्नुहोस्। दोस्रो कोरिन्थी 10:4 र 5 निकाल्नुहोस्। पढ्नुहोस् एकदमै ठुलो स्वरमा।
किनकि हाम्रा युद्धका अस्त्र शस्त्र
किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्,
सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा
परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक
खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण
अहङ्कारपूर्ण बाधालाई
बाधालाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। सुन्नुहोस् है, हाम्रो युद्धको अस्त्र शस्त्रहरू चाहिँ कस्तो छ अरे? कस्तो छ अरे? हाम्रो युद्धको अस्त्र शस्त्रहरू चाहिँ सामान्य छैन, त्यो चाहिँ किल्लाहरू भत्काउन सक्ने छन्। त्यो किल्लाहरू भत्काउन सक्ने हाम्रो अस्त्र शस्त्र चाहिँ कहाँ छ? एफेसी 6 अध्यायको तपाईँले हेर्नुभयो भने 12 देखि 18 पाउनुहुन्छ। तर सुन्नुहोस् है, हाम्रो विचारहरूलाई, हाम्रो कल्पनाहरूलाई चाहिँ हामीले तह लगाएनौँ भने, हाम्रो कल्पनाहरूलाई एकदमै बसमा पार्न सकेनौँ भनेदेखि चाहिँ त्यो अस्त्र शस्त्रहरू पनि काम नलाग्ने हुन्छ। सुन्नुहोस् है, हामीसँग अलरेडी छ, हामीसँग आत्मिक हतियार छ। भन्नुहोस् त, हामीसँग आत्मिक हतियार छ, तर कल्पनालाई, विचारलाई तह लाउनु सकेन भने त्यो अस्त्र शस्त्र काम नलाग्ने हुन्छ। त्यो अस्त्र शस्त्र के छ भन्नुहोस् त? बाइबलमा त्यहाँनिर हेर्नुभयो भने के के छ? एफिसी 6 अध्यायमा तपाईँले उता जानुभयो के देख्नुहुन्छ त्यहाँनिर? आम्मामा, सबैभन्दा पहिला कम्मरमा पेटी। के को कम्मर पेटी? धार्मिकताको कम्मर पेटी, सत्यताको कम्मर पेटी। बेल्ट खोलेर म आउँछु है जवानहरू। सत्यताको कम्मर पेटी, धार्मिकताको कम्मर पेटी हुन्छ, सत्यताको कम्मर पेटी, पेटी छ। अर्को मुक्ति लु भन्दा जता नमिली भन्दा हुन्छ, तर के चाहिँ मिल्नुपर्छ भने नि त्यो फेरि मुक्तिको छाती पाता नभन्नुहोस्, मुक्तिको चाहिँ टोपै भन्नु पर्यो। मुक्तिको टोप, धार्मिकताको छाती पाता, विश्वासको ढाल, मिलापको सुसमाचारको जुत्ता, यो सबै हतियार हामीसँग छ। आमेन भन्नुहोस् न हौ। त्यो लगाऊ भनेको छ र त लगाऊ, नभएको कुरा लाउनु लाउँछ, भएकै कुरा नलगाएको मात्रै हो नि त। त्यो लगाउने कुरा हो। आत्माको तरवार वचन पनि छ नि। आमेन छ कि छैन वचन? अलिकति भए पनि छ। हालेलुया। कोही कोही बेला सुनेको भरमा पनि छ, नपढे पनि छनु त छ नि, सबै कुरा छ। तर के छ भन्दै गर्दाखेरि चाहिँ त्यो सबै हतियारहरू चाहिँ यस्तो साह्रो शक्तिशाली छ कि त्यसले किल्लाहरू पनि भत्काउन सक्छ। आमेन। तर समस्या चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो परिकल्पनाहरूलाई, हाम्रो विचारहरूलाई चाहिँ हामीले तलाउनु सकेनौँ भने हामी समस्यामा परिहाल्यौँ। अनि हरेक विचारहरूलाई, अहङ्कारपूर्ण बाधाहरूलाई, यस्तो किसिमको कल्पनाहरू आउँछ कि हाम्रो दिमागमा। मान्छे कोही घमण्डी छ भने सबभन्दा पहिला कहाँ घमण्डी हुन्छ? पहिला विचारबाट त्यसले घमण्ड सुरुवात गर्छ। नम्र छ भने पनि त्यसले विचारबाटै नम्रता सुरु गर्छ। As he thinks so he is भन्छ बाइबलमा। मानिसले आफूलाई जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ भन्छ। त्यसले भित्रभित्रै घमण्डको कुरालाई आउनु दियो भने त्यो मान्छे घमण्डी हुन्छ। नम्रतालाई आउनु, विचारमा नम्रतालाई आउनु दियो भने त्यो नम्र हुन्छ। परिकल्पना यस्तो चिज हो जसलाई तपाईँले नि सुरक्षित गर्नु भएन, जसलाई धुनु सक्नु भएन भने तपाईँ र मेरो जीवनमा भएको हतियारहरू एकदमै भुत्ते हुन्छ, काम नलाग्ने हुन्छ। राम्ररी सुन्नुहोस्, तपाईँले रोमी 12:1 र 2 पढ्नुहोस् त कसैले। रोमी 12:1 र 2।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्छु,
म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
तिमीहरूको आत्मिक उपासनाको रूपमा
आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने गरी
केलाई अरे आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने गरी जिउँदो बलिको रूपमा अर्पण गर।
जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई
यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नै नयाँ भई
पूर्ण रूपले परिवर्तित हौ
पूर्ण रूपले परिवर्तित हौ।
र परमेश्वरको असल।
ल त्यहीँसम्म, त्यहाँ दुईसम्म मात्रै, दुईसम्म, दुई कम्प्लिट भयो, भएको छैन है। त्यहाँदेखि उता छोडिदिउँ। अहिले त्यस पछाडि परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा के हो पत्ता लगाऊ भनेको छ। त्यो ठाउँमा मैले तपाईँलाई किन यहाँनिर लानु खोजेको भन्दै गर्दाखेरि चाहिँ मनको परिवर्तनले तिमीहरू के हो अरे? नयाँ हो। मनको परिवर्तन भनेको माइन्ड भन्छ अङ्ग्रेजीमा चाहिँ, माइन्ड भनेको छ, चेन्जिङ अफ माइन्ड भन्छ, रिन्युइङ यो माइन्ड। रिन्यू गर्नु भनेको नि, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, हाम्रो सोच्ने प्रणालीहरू नि कसरी विकास भएको छ भन्दाखेरि नि पहिला प्रभुमा आउनुभन्दा अगाडि अनि समाजले भनेको युट्युब हेरेर कुनै के के हेरेर यस्तो सोच्ने प्रणाली विकास भएको छ। अनि त्यही अनुसार हामी सोचिराखेको हुन्छौँ। राम्ररी सुन्नुहोस्, त्यही अनुसार हामी सोचिराखेको हुन्छौँ। कतिपल्ट विचार यस्तो साह्रो हाम्रो रुटेड भएको हुन्छ, यस्तो साह्रो रुटेड भएको हुन्छ। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, गाडी मजाले सैँ कुदिराखेको बेलामा झ्याप्पै रोक्नु भयो अरे। के गर्नुभएछ? झ्याप्पै रोकेर अन्य भाषामा बोल्नु भएछ। के गर्नुभयो अरे? के गर्नुभएछ? अन्य भाषामा एकदमै बोल्नु भएछ। अनि त्यस पछाडि त एकदमै अन्य भाषामा बोल्दै थुक्दै क्रुस बनाउँछ अरे। ला के भएछ भनेर चाहिँ पास्टर बाबा मेरै साथी हुनुहुन्छ, उहाँले भन्नुभएछ के भयो, देख्नु भएन कालो बिरालोले बाटो काटेको भन्छ अरे। पुरै अन्य भाषामा बोलेर थुकले चाहिँ एकदम क्रुस बनाइहालेछ अगाडि। त्यो किन त्यस्तो भएको भन्दाखेरि अगाडिको माइन्ड नि परिवर्तन नभएको। के नभएको अरे? परिवर्तन। पछिसम्म यसो गरेर कहाँ कोही कोही बेला नि यसो घाँटीमा हात लगाउने गरिहाल्थेँ म। किन भन्दै गर्दाखेरि चाहिँ यो घाँटीमा हात लगाइसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ? फुकेन भने चाहिँ यो निस्किन्छ भनेर पहिला पहिला भनेको थियो नि त। भन्नुको मतलब चाहिँ नि तपाईँ र मेरो थिङ्क पहिलाको कुराहरू नि धुनु यस्तो समस्या लाग्छ, समय लाग्छ, जसको कारणले गर्दा हाम्रो थिङ्किङ प्याटर्न चेन्ज भएको हुँदैन।
राम्ररी सुन्नुहोस् है, थिङ्किङ प्याटर्न चेन्ज नभएको कारणले गर्दाखेरि चाहिँ नि अहिले पनि प्रभुमा आएर पनि कतिवटा कुराहरू मान्छेको आनी बानी, सोच्ने कुरा, भन्ने कुरा, विभिन्न कुराहरू मान्छेले चाहिँ नि उनीहरूले विश्वास गर्ने कुराहरू अझै परिवर्तन भएको छैन। किन भन्दाखेरि चाहिँ सोचाइलाई परिवर्तन गर्दैन। किन सोचाइलाई परिवर्तन नगरेको? सोचाइ किन परिवर्तन कसरी हुन्छ भन्ने गर्दाखेरि चाहिँ नि तपाईँले नि अब यो संसारमा भएको कुराहरूको एन्टिडोट छ, उदाहरणको लागि एन्टिअक्सिडेन्ट भन्छ क्या। शरीर तपाईँले कुनै पनि गाडी पनि सर्भिसिङ गर्छ, सर्भिसिङ गर्नुपर्ने हुन्छ विभिन्न तरिकाले, त्यहाँबाट त्यसलाई धुनुको लागि धुने चलन छ। हाम्रो माइन्डलाई पनि धुने चलन छ, धुनुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। माइन्डलाई कसरी धुने भन्दै गर्दाखेरि चाहिँ बाइबलले भन्छ, प्रभुले भन्नुभयो रोमी पाँचको, ए, सरी रोमी भनेको छु, यूहन्ना 15:3 भन्छ, मैले बोलेको वचनले अघि तिमीहरू के भइसकेको छौ? शुद्ध भइसकेका छौ। अनि तपाईँले यूहन्ना 17:17 हेर्नुभयो भने के भन्छ भन्दाखेरि सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो। आमेन भन्नुहोस् न हौ। आमेन। यो धुवाइ चाहिँ कुन धुवाइ हो भन्ने गर्दाखेरि नि परमेश्वरको वचनले धुने भनेको चाहिँ हाम्रो माइन्डलाई धुन्छ। आमेन भन्नुहोस् त। हाम्रो विचारलाई धुन्छ, हाम्रो सोचाइलाई धुन्छ। जति बेसी तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ त्यति बेसी तपाईँ र मेरो कल्पनाहरूमा परमेश्वरको वचन आउन सुरु गर्छ। आमेन भन्नुहोस् त। कल्पना तपाईँले भन्नुहुन्छ, तपाईँले परमेश्वरको वचनले कतिको धुनु भएको छ भन्ने कुराले नि सुन्नुहोस् है, कुनै क्रिस्चियनहरू किन कतिजना क्रिस्चियनहरू चाहिँ डिप्रेसनमा जिउँछ, निराश भइराखेको हुन्छ, हताश भइराखेको हुन्छ, हारेको जीवन, खुइलेको जीवन, थाकेको जीवन, अब नहुने रहेछ। किन भन्दाखेरि नि त्यो परिस्थितिलाई हेरिन्छ, यहाँनिर परमेश्वरको वचन लाउँदैन उसले। परमेश्वरको वचन मनन गरिराख्नु पर्ने ठाउँमा अरू कुरा सोचिरहन्छ। अहिले त आमामामा युट्युब यस्तो साह्रो फेमस, दिदीबहिनीहरू हुरुक्कै हुँदो रहेछ के कुरामा भन्दै गर्दाखेरि युट्युबमा लगाएको के के हो के के हो कुराहरूमा होइन, एकदम हाँस उठ्दो कुरा, रिस उठ्दो कुरा, कसको श्रीमान कसले लगिदिएको कुरा हो, अनि गएर श्रीमतीले श्रीमानलाई कुटेको कुराहरू, अनि त्यसो भएपछि अनि कुनै के के भएर अनि दिमागमा के हुन्छ भन्नुहोस् त, शङ्का पस्यो। अनि बुढाले कुनै छोरी मान्छेसँग अब नहाँसी त बोल्नु भएन नि त हो, हाँसेर बोल्यो भने कुरा सक्यो, निकै मस्किँदै थियो घरमा कुरा सकेको नि। अब किन भन्दाखेरि त हेरेको छ नि त, त्यो यस्तो परिवार बिगारेको छ, विश्वास बिगारेको छ। यो कुरालाई नि जबले यो थिङ्किङ प्रोसेसलाई तपाईँले नि सुन्नुहोस् है, किनभने नि यहाँबाट सोच्दा सोच्दा जसरी राम्रो सुन्नुहोस्, हामीले यो भोजन चाहिँ हामीले केले चबाउँछौँ? मुखले चबाउँछौँ। शारीरिक भोजन चाहिँ मुखले चबाउँछौँ, आत्मिक भोजन चाहिँ दिमागले चबाउँछ मान्छेले। त्यो सोचिरहन्छ। अनि सोच्ने क्रममा एकदमै बेसी मनन भइसके पछाडि चाहिँ नि सुन्नुहोस् है, यो कुरा स्पिरिटमा पुग्छ। जब तपाईँको जीवनमा नेगेटिभिटी कुरा भित्र स्पिरिटमा पुगेपछि त्यही बाहिर निस्किने हो, त्यही जीवनशैली हुन्छ। तपाईँले कुनै पनि कुरालाई पोजिटिभली हेर्नु सक्नुहुन्न, हरेक कुरा तपाईँले नेगेटिभ हेर्छ। नेगेटिभ सोच भएको मान्छेहरू कस्तो हुन्छ थाहा छ? नेगेटिभ सोच भएको मान्छेहरू कुनै पनि कुरालाई उसले सकारात्मक देख्दैन। अलिकति घाउ भयो भने ला अब त्यसको कुहेर झर्ने भयो, जाति हुन्छ भन्दैन त्यसले, होइन? एकजना होइन पास्टर नामुले एकपल्ट बिमार हुनुभएको थियो, हस्पिटलमा जानुभयो। त्यसले गर्दा हस्पिटलमा जसलाई पाए त्यसलाई भिजिट गर्नु पनि दिनु हुँदैन। प्यारालाइज भएर बसेको मान्छे फल्ना पनि यस्तै थियो नि, यस्तै बिमारी भएको थियो हाम्रो आफ्नो आफन्त भन्ने अरे। अनि उहाँलाई चाहिँ अन्तिम सुन्नु मन लाग्ने, अन्तिममा के भयो भन्दै गर्दाखेरि मऱ्यो नि भनिदिने अरे। यही बिमार थियो मेरो आफन्त पनि, अनि अन्तिममा के भयो? मऱ्यो भने त्यो मान्छे अब मेरो के रहेछ, के रहेछ? यहाँ कुनै ठाउँमा, ठाउँको नाम त म भन्दिनँ, कुनै ठाउँ यस्तो ठाउँ छ अरे, अलिकति बिमार भयो भने मान्छेले तास खेलेर मारिदिन्छ अरे। अलिकति साह्रो भएपछि मान्छेहरू दुई तिन बुङ तास लिएर आइहाल्छ घरमा रुङ्नु, उनले तास खोल्ने ठाउँ चाहिएको छ खासमा। तर अब ला म त साह्रो भएछु, अन्तिम भएछु, मान्छे रुङ्ने आयो भनेपछि मान्छे गयो। अब सुन्नुहोस् है, यो यस्तो तरिकाले नि संसारको कुराले हाम्रो दिमागलाई भुटेको छ, जसको कारणले गर्दाखेरि बाइबललाई हामीले विश्वासै गर्न सक्दैनौँ। It is very difficult to believe in the word of God. बाइबलले के के भनेको छ, किन हाम्रो जीवन असम्भव भएको र चेलाहरूको जीवन असम्भव, अनि अहिले पनि कतिजनाको जीवन असम्भव हुँदैछ। किन भन्दै गर्दाखेरि चाहिँ यो थिङ्किङ प्याटर्नलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। यो नि थिङ्किङ प्याटर्न, यो सोच्ने कुरा तपाईँले नि जहिले नि तहिले दिमागमा गरिबी सोचिरहनु भयो भने नि तपाईँ जिन्दगीमा धनी हुनुहुन्न। जहिले तहिले बिमारी सोचिरहनु भयो भने तपाईँ जिन्दगीमा कहिले चङ्गाइ हुनुहुन्न। जहिले पनि तपाईँले अपवित्रता कुरा सोचिरहनु भयो भने कहिले पनि तपाईँ पवित्र जीवन जिउनु सक्नुहुन्न।
सुन्नुहोस् है, धेरैजना म्याक्सिमम मान्छेहरू जसले बलात्कार गर्यो नि, तिनीहरूको ब्याकग्राउन्डलाई हेऱ्यो भने चाहिँ नि तिनीहरू कहीँ न कहीँ कतै न कतै पोर्नोग्राफी भन्ने कुराहरूमा बेसी लतमा परेको कुराहरू रिपोर्टमा आएको छ। नराम्रो नराम्रो कुराहरू हेर्ने अनि नराम्रो कुराहरू सोच्ने अनि नराम्रो कुरा सोच्दा सोच्दा नराम्रो कुरा गर्ने ठाउँमा मान्छे पुग्छ। त्यही कारणले गर्दाखेरि विश्वासको लडन्तमा नि यो विचारलाई, हाम्रो सोच्ने कुरालाई जोगाउनु एकदमै महत्त्वपूर्ण कुरा। त्यही कारणले गर्दाखेरि नि सुन्नुहोस् है, म जहिले पनि यो कुरा बार बार हामीले यो बाइबलबाट हामीले शिक्षा लिनुपर्ने कुराहरू सुन्नुहोस् है, बाइबलबाट शिक्षा लिनुपर्ने कुराहरू के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ नि परमेश्वरले तपाईँ र मलाई दिनुभन्दा अगाडि चाहिँ हाम्रो विचारलाई परिवर्तन गर्नुहुन्छ। आमेन। अब्राहमको सन्तान थिएन 75 वर्षको उमेरसम्म, अनि परमेश्वरले सबैभन्दा पहिलो कुरा अब्राहमलाई के गर्नुभयो? तपाईँले उत्पत्ति 12 को 1 देखि 3 सम्म पढौँ, तपाईँ देख्नुहुन्छ। तँमा नै सबै जातिहरूले तेरो सन्तानद्वारा तँद्वारा नै सबै जातिले आशिष पाउँछ भन्नुको मतलब चाहिँ तेरो सन्तान हुन्छ भनेको हो नि त परमेश्वरले पहिला भन्नुभयो। तर पनि के हो, 25 वर्ष लाग्यो नि यो अब्राहमलाई त्यो छोरा पाउनु। किन भन्दाखेरि नि उसको विचारलाई परिवर्तन 75 वर्षसम्म लगाएर बिगारेको, अब मेरो नहुने रहेछ, अब यस्तै रहेछ भनेर बिगारेको विचार धुनुको लागि परमेश्वरले थुप्रो समय लगाउनु पर्यो। यति मात्र नभएर पछि गएर अब्राहमलाई के भन्नु, आकाशको तारालाई हेर, गर्नु सक्छस्? सक्दिनँ। तेरो सन्तान पनि त्यस्तै हुन्छ। समुद्रको बालुवालाई हेर, गर्नु सक्छस्? सक्दिनँ। त्यो पनि त्यस्तै हुन्छ। जति छिटो तपाईँले माइन्ड हुनुहुन्छ नि, परिकल्पना परमेश्वरको वचन आधारमा परिकल्पना गर्नु सुरु गर्नुहुन्छ नि, त्यति छिटो तपाईँ र मेरो विश्वास बढ्छ। जति छिटो विश्वास बढ्छ त्यति छिटो तपाईँले प्राप्त गर्नुहुन्छ। हाम्रो आशिषहरू डिले भएको, हाम्रो आशिषहरू, हाम्रो मिराकल्सहरू डिले भएको, हाम्रो चाहिँ चङ्गाई डिले भएको, हाम्रो प्रशस्तता डिले भएको, हाम्रो उन्नति डिले भएको चाहिँ विश्वास डिले भएको हो। विश्वास ढिलो हुँदैछ हामीले बढ्नु। जब विश्वास बढ्नु सुरु गर्छ, परमेश्वरले कुनै पनि ठाउँमा आशिष झार्न सक्नुहुन्छ। इजरायल देशलाई फर्काएर लानुभन्दा अगाडि नि इजरायल देशमा नि केही पानी पनि पर्थेन त्यहाँनिर। इजरायल देशमा पानी पनि पर्न छोडेको थियो अरे। मरुभूमि जस्तो ठाउँ छ, तपाईँले जानु नि बालुवै बालुवा छ। त्यो ठाउँमा आमामा 2% नि खेती गर्छ। विश्वमा तिनीहरूले के भन्छ, उनीहरूको खानेकुराहरू पठाउँछ, कता कता बेच्छ। हामी 80%ले खेती गर्छौँ अनि इन्डियाबाट ल्याउनुपर्छ। सुन्नुहोस् है, हाम्रो दशा चाहिँ त्यो छ। यो आशिषको कुरा नि जहाँ हामी छौँ, सुन्नुहोस् है, जहाँ हामी छौँ त्यहाँ पनि परमेश्वरले आशिष दिनु सक्नुहुन्छ, तर तपाईँ र मेरो विश्वास बढ्नु पर्यो। आमेन भन्नुहोस् त। विश्वास निर्माण हुनु पर्यो। अनि तपाईँले विचार गर्नुहोस् त, त्यही किन चाहिँ परमेश्वरले हाम्रो सङ्गतमा विशेष वास्ता राख्नुहुन्छ। धन्य त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमप्रभुको व्यवस्थामा त्यसले मनन गर्छ भन्छ। गिल्ला गर्नेको बैठकमा पनि होइन अरे, पापीको मार्गमा पनि होइन अरे, अथवा कुकर्मीहरूको मार्गमा पनि होइन अरे। सङ्ग ठट्टा नगर, किनभने असल चरित्र चाहिँ खराब सङ्गतले बिगार्न सक्छ भन्छ। किन हामीलाई यो चाहिँ यसले के सुन्छौँ, सुन्नुहोस् है, सङ्गतमा हामी सुन्ने कुरा हुन्छ, सङ्गतमा हामी देख्ने कुरा हुन्छ। जे सुन्छौँ, जे देख्छौँ, त्यो कुराले हाम्रो परिकल्पनालाई बिगार्छ, हाम्रो कल्पनालाई बिगार्छ, हाम्रो सोच्ने कुरालाई बिगार्छ। सोच्ने कुरा बिगारिसकेपछि हामी भित्र पस्ने कुराहरू बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि यदि जो व्यक्तिले नि विश्वासको लडन्त लड्न चाहनुहुन्छ नि, तपाईँले आफ्नो परिकल्पनालाई जोगाउनुहोस्। कुनै पनि मान्छेको विरुद्धमा, इभन विश्वासीको विरुद्धमा नराम्रो सोच आयो भने नि डाँटिहाल्नुहोस्। त्यो सोचेर त्यो मान्छे बिग्रिँदैन। तपाईँले मेरो विषयमा नराम्रो सोच्नु, म बिग्रिँदिनँ। को बिग्रिन्छ? को बिग्रिन्छ? सोच्ने मान्छे बिग्रिन्छ। कुनै पनि मान्छेको। त्यो कारणले गर्दाखेरि नि कुनै, म जहिले पनि भन्ने गर्छु, यदि कोही व्यक्तिको विषयमा सोच्दै गर्दाखेरि नि राम्रो कुरा केही पनि भेट्नुभयो भने त्यो व्यक्तिको कुरै नगर्नुहोस्, किनभने कुरा नराम्रै निस्किनु पर्ने हो। त्यो व्यक्तिको कुरा आएपछि नराम्रो निस्किन्छ पछि किन त्यो मान्छेको कुरा गर्नु? जब को नराम्रो कुरा निस्किन्छ, सुनेको कुरा र बोलेको कुराले तपाईँले के गर्नु सुरु गर्नुहुन्छ? सोच्नु सुरु गर्नुहुन्छ। सुन्नुहोस् है, सोच्ने कुरा र तपाईँले परिवर्तन गर्नु सक्नुभयो भने पनि तपाईँको जीवनमा ठुलो एउटा के आउँछ भन्नुहोस् त? जागृति आइहाल्छ। किनभने तपाईँको जीवनमा विश्वास हुन्छ, रेस्टोर हुन्छ। यो परिकल्पना, नराम्रो नराम्रो सोचहरू शैतान नै तपाईँको स्पिरिटमा प्रवेश गर्नु सक्दैन, तपाईँको विचारसम्म चाहिँ प्रवेश गर्नु सक्छ। तपाईँलाई नि नराम्रो नराम्रो सोच्ने किनभने कुनै पनि कुरा सुन्नुहोस् है, यो दिमाग चाहिँ हाम्रो फ्याक्ट्री जस्तै हो। कस्तो अरे? फ्याक्ट्री जस्तै, केही पनि छैन भने यसले केही पनि पेल्दैन, केही न केही चिज चाहिन्छ यसलाई पेल्नुको लागि, प्रडक्ट निस्किनुको लागि। त्यसले गर्दाखेरि शैतानले पनि प्रडक्ट लिएर आउँछ।
परमेश्वरले पनि प्रडक्ट लिएर आउँछ। परमेश्वरले दिएको प्रडक्ट निकाल्यो भने चाहिँ के निस्किन्छ? औषधि निस्किन्छ। शैतानले दिएको प्रडक्ट पेल्यो भने चाहिँ बिख निस्किने हो। अनि शैतानले विभिन्न किसिमको प्रडक्ट दिइरहन्छ, विभिन्न मान्छेको विषयमा प्रडक्ट दिन्छ उसले। अलिकति मात्रै के भने मान्छे त खत्तम रहेछ भन्ने सोच हालिदिन्छ। ओहो खत्तम रहेछ, खत्तम रहेछ, खत्तम रहेछ भन्नु बित्तिकै समस्या। देखेको कुरा, सुनेको कुरा यस्तो साह्रो मान्छेलाई असर गर्छ, सुन्नु चाहिँ असर गर्छ। पोजिटिभ कुरा भन्दा नेगेटिभ कुराले बेसी असर गर्छ। त्यही कारणले गर्दाखेरि म जहिले पनि भन्छु, यदि कोही मान्छे नि जहिले पनि तैँले नेगेटिभ कुरा बोल्छ भने नि, सुन्नुहोस् है, घरमा आयो त्यो मान्छे नेगेटिभ कुरा बोल्नु कहाँ बोलौँ बोलौँ हुन्छ नि त, काहीँ न काहीँ जानै पऱ्यो नि त बोल्नुको लागि। त्यो मान्छे आयो भने म तपाईँलाई एउटा राम्रो सल्लाह छ, फ्रीको। के को सल्लाह अरे? फ्रीको सल्लाह। एकछिनै मलाई टोइलेट लाग्यो भन्नुहोस्, टोइलेटबाट ननिस्किनुहोस्, त्यो मान्छे गइसकेपछि मात्रै फर्किनुहोस्। त्यो मान्छेले फैलाएको दुर्गन्धभन्दा टोइलेटको दुर्गन्ध धेरै गुणा राम्रो हो। त्यो यस्तो दुर्गन्ध हुन्छ कि तपाईँको माइन्ड पल्युट गर्दछ। त्यो अर्को दुर्गन्धले त नाक मात्रै त्यसले बिगार्ने हो, तर तपाईँको माइन्ड पल्युट भएपछि नि, माइन्ड बिगारेपछि नि तपाईँको सबै कुरा बिगारिदिन्छ त्यसले। हेर्नुहोस् त, तपाईँ कतिखेर खुसी बेखुसी सब इमोसन हेरेको नि माइन्डबाट हो। एकैचोटि इमोसनमा जाँदैन कुरा, एकैचोटि इमोसन फङ्सन हुँदैन। पहिला माइन्ड फङ्सन हुन्छ अनि मात्रै इमोसन फङ्सन हुन्छ। माइन्डमा के हुन्छ? तपाईँलाई कसैले च्वास्स लाग्ने कुरा भनेपछि पहिला माइन्डले लिन्छ अनि भित्र मुटु तपाईँ के हुन्छ, क्याक्र्याक्कै पर्ने हो। त्यहाँदेखि ग्यास्ट्रिकले साह्रो भएको मान्छे जस्तो भएर हिँड्नुपर्ने हुन्छ मुटु बिग्रिएपछि, इमोसन्समा समस्या भएपछि। त्यही कारणले गर्दा म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दा सबैभन्दा पहिलो कुरा तपाईँले केलाई प्रोटेक्ट गर्नुहोस्? सोच्ने कुरालाई त्यो कसरी प्रोटेक्ट हुन्छ? जहिले पनि तैँले तपाईँले सङ्गतलाई प्रोटेक्ट गर्नुहोस्। जहाँ पाए त्यहीँ, जसो पाए त्यसैसँग सबैलाई माया गर्ने हो। सङ्गत गर्नु भनेको कहीँ पनि बोल्दै नबोल्नु भनेको होइन, हाई हलो सबै चल्छ, तर सङ्गत भनेको उठ बस सबै कुरा राखान धारण भन्छ नि, त्यसलाई चाहिँ सङ्गत भन्छ। आमेन भन्नुहोस् त। सबलाई माया गर्ने हो, नेगेटिभ पोजिटिभ सबैलाई माया गर्ने हो। जहिले तैँले नकारात्मक बोल्यो भने माया हाई हलो चल्छ, तर सबै कुरा चल्दैन। आमेन। हाई हलो चल्छ तर जुठो चल्दैन भनेको जस्तै सबै कुरा चलाउनु पर्छ, सबैलाई माया गर्ने हो, तर सधैँभरि हिँड्ने चाहिँ तपाईँले व्यक्ति चुन्नुपर्छ। जुन असल सङ्गतले तपाईँलाई के गर्छ भन्नुहोस् त, सधैँभरि परमेश्वरको वचन दिमागमा लगाइरहने मद्दत गर्छ। अनि तपाईँ जहिले पनि बिहान बेलुका परमेश्वरको वचनले दिमागलाई धोइराख्नुपर्छ। आमेन भन्नुहोस् त। म जहिले पनि सुन्नुहोस् है, प्रायः जसो चाहिँ सोचिराख्छु म, अनि मुखले घोषणा गर्छु, मेरो सबै आवश्यकता चाहिँ उहाँको महिमाको सम्पत्ति अनुसार उहाँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ, यो भनिरहन्छु म। अनि पैसै छैन भने पनि म पैसा छैन भन्दिनँ कहिले पनि। अनि त्यो भएको कारणले गर्दाखेरि सुम्निमालाई चाहिँ मलाई पैसाको अभाव हुन्छ भन्ने लाग्दैन अरे क्या। पैसा अभाव हुन्छ कि हुँदैन म भन्दिनँ नि त, छै जस्तो गरेर स्वाट कोही कोही बेला हुन्छ नि, त्यो के भन्छ, एकपल्ट सामुएल चाहिँ सानै थियो, लडिगयो, लडेर रुने गरिरहेको थियो मुख, अब यो त खतरा पो छ त भनेको कि, त्यहाँदेखि खु गर्दै आयो, त्यहाँदेखि क्या लडेर उठेर नि खतरा भएर आएको क्या त्यो, खु गर्दै आयो। दुईजना बसेर चाहिँ उता त्यही हाँसिदिनु भएको छैन, उता फर्केर हाँसै भयो। कोही कोही बेला हुन्छ नि साह्रै पर्दाखेरि नपरेको जस्तो हुन्छ नि, छैन भने पनि नि छ जस्तो, किनभने विश्वास त्यो छ नि त हाम्रो। बोल्नु थालेपछि छैन, ओ अभाव भयो, हुँदैन, पुग्दैन, अनि त्यस्तै भइरहन्छ। हामीले एउटा त्यो कुरालाई जहिले पनि क्रिएट गर्नुपर्छ। उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु भनिराख्नुपर्छ। आमेन। उहाँ धनी हुनुहुन्थ्यो तर मेरो खातिर उहाँ गरिब हुनुभयो, ताकि म उहाँको गरिबबाट धनी बन्न सकौँ भनिरहने हो। आमेन भन्नुहोस् त। यो दिमागमा खेलाइराख्ने हो। परमेश्वरको वचन नि, उहाँले उहाँको वचन के भन्छ, वचनद्वारा म, उहाँको वचन रूपी वीर्यद्वारा म जन्मिएको हो, मसँग परमेश्वरको स्वभाव छ, म पाप गर्न सक्दैन। आमेन भन्नुहोस् त। भनिराख्नुहोस्, भनिराख्नुहोस्। अनि ठक्कै पाप गर्ने टेम्पटेसन आएको बेलामा तपाईँले के, ओहो म त पाप गर्न सक्दिनँ। आमेन। तपाईँ त्यसरी ओभरकम माइन्डमा, त्यसरी तपाईँले माइन्डसँग तपाईँले सङ्घर्ष गर्नुपर्ने हो। सबैभन्दा पहिलो कुरा the fight to protect your mind. तपाईँको परिकल्पनालाई जोगाउनुहोस्। यो यति साह्रो सुन्दर कुरा, परिकल्पना यस्तो साह्रो सुन्दर कुरा हो। सुन्नुहोस् है, यहाँबाट विभिन्न प्लानहरू निस्किन्छ, असल प्लानहरू पनि यहीँबाट निस्किन्छ, अल्छेपन पनि यहीँबाट निस्किन्छ। अल्छी कहाँबाट लाग्छ भन्नुहोस् त? पहिला यहाँ आउँछ अल्छी। जाँगिरिलोपन पनि यहीँबाट आउने हो, लोभ पनि यहीँबाट आउने हो। यो सबै कुरा सोच्नु सोच्नु अनि भित्र पस्छ क्या, भित्र पस्छ। यहाँबाट रिङ्गिएर भित्र पसेको कुराले अनि मान्छेलाई पारा बिगार्छ।
म तपाईँलाई उत्साह दिन चाहन्छु। सबैभन्दा पहिलो कुरा माइन्ड। अनि अर्को number fight to protect your heart. Mind मात्रै नभएर हार्ट पनि हामी के गर्नुपर्छ? प्रोटेक्ट गर्नुपर्छ। के गर्नुपर्छ अरे? हृदयलाई प्रोटेक्ट गर्नु। तपाईँले हितोपदेश 4:20-23 पढ्नुहोस् त। हितोपदेश 4:20-23, हितोपदेश 4:20-23। जबरजस्ती तपाईँलाई म विश्राम दिन्छु, किनभने यहाँबाट निस्किनु बित्तिकै तपाईँ स्पिड घाँस काट्नु जाने होला, होइन, कहीँ न कहीँ जाने होला। एक दिन चाहिँ म लामो बोलेर विश्राम दिने पक्षमा छु। लु त,
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे,
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे,
ती तेरो हृदयभित्र राखी छोड,
ती तेरो हृदयभित्र राखी छोड। अनि 21, 23सम्म,
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वस्थ हो।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख,
किनभने त्यो सारा जीवनको मूल हो।
किनभने त्यो सारा जीवनको मूल हो। आमेन भन्नुहोस् त। सबैभन्दा पहिलो कुरा चाहिँ मेरो वचनलाई ध्यान दे अरे, ध्यानसँग सुन, अनि तेरो कहाँ जोगाएर राख अरे? हृदयमा जोगाएर राख। कहाँ जोगाएर राख अरे? वचन कहाँ राख्ने? हृदयमा। माइन्डबाट हृदयसम्म पसाउनुपर्छ पहिला वचन, हृदयमा जोगाउने। अनि हृदयमा जोगाइसके पछाडि केलाई जोगाउने अरे? कुनै पनि मूल्यवान थोकलाई भन्दा बेसी केलाई जोगाउने अरे? हृदयलाई जोगाउने। सुन्नुहोस् है, आम्मा बरु छामे सुन लगाएको छ भने छामेको छामेकै, पैसा छ भने मजाले होइन भित्र लगाएर ताला लगाएर आउँछ मान्छेहरू। घर त्यस्तो पैसा भएको घर छ भने हतपत घरबाट हिँड्दैन, तर हृदय जतासुकै छताछुल्लै। अब यहाँ सुन्नुहोस् है, हृदय जोगाउनु भनेको कसरी जोगाउने? How to protect your heart. सुन्नुहोस्, सबैभन्दा पहिला कुरा you have to protect from offending by somebody. सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले कोही व्यक्तिकोबाट हृदय दुख्नुबाट तपाईँले आफूलाई जोगाउनुपर्छ। सुन्नुहोस् है, अफेन्डिङ भनेको चाहिँ हृदय दुख्नु कस्तो भनेदेखि क्षमा नदिने ठाउँमा मन दुख्नु, यसले मलाई रिस उठायो, यसले मलाई मन दुखायो। कोही कोही मान्छे हुन्छ नि साह्रो मन दुखाउने। राम्ररी सुन्नुहोस्, विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आइरहन्छ हाम्रो मनलाई दुखाउनुको लागि। राम्ररी सुन्नुहोस् है, मन दुख्ने कुराहरू आइरहन्छ हाम्रो जीवनमा, मन दुख्ने कुराहरू। अनि मन दुख्ने कुरा जहिले पनि सुन्नुहोस् है, अलिक टाढोको मान्छेहरूले गर्दाखेरि चाहिँ रिस उठ्नु सक्ला, तर नजिकको मान्छेले चाहिँ केही कुरा गर्यो भने मन दुख्छ होइन। एकजना साथीले मलाई छोड्यो भने एकछिनको लागि सामान्य सँगै अब बसमा भेटेको मान्छेले छोड्नै पर्छ, छोडिराख्यो भने मलाई अथवा त्यो केही गर्यो भने मलाई रिस उठ्ला। तर अब सँगसँगै ट्रस्ट गरेर लगेको मान्छेले चाहिँ केही गर्यो भने अब रिसभन्दा पनि मन दुख्न सक्छ। त्यस्तो कुरा चाहिँ घरभित्र हुनसक्छ, चर्चभित्र हुनसक्छ, छिमेकीमा हुनसक्छ, नजिककोबाट हुने कुराहरू हुन्छ यो। अनि यो चाहिँ जब तपाईँको जीवनमा मन दुख्ने कुराहरू आउँछ नि, यो तपाईँले बुझ्नु पऱ्यो यो शैतानबाट आएको हो। आमेन भन्नुहोस् त, आमेन। केबाट आएको अरे? शैतानबाट आएको। किन भन्दै गर्दाखेरि चाहिँ नि यो हृदयलाई जोगाउनु भएन भनेदेखि चाहिँ तपाईँले विश्वास जोगाउनुहुन्न। विश्वास चाहिँ कहाँको रिजल्ट हो? यहाँको रिजल्ट हो नि। विश्वास हृदयको रिजल्ट हो। हृदयमा विश्वास, हृदयबाट निस्किन्छ विश्वास चाहिँ। कहाँबाट निस्किन्छ अरे विश्वास? हृदयबाट निस्किन्छ। अनि त्यो मन दुखाउनु भनेको चाहिँ नि कस्तो भने चुने भाँडो जस्तै हुन्छ। दुखेको मन चाहिँ चुने भाँडो हो। तपाईँले जति पानी लाउनु भयो त्यहाँ अड्किन्छ? अड्किँदैन। दुखिरहेको मन चाहिँ चुहेको भाँडो हो। अनि धेरैपल्ट नि त्यसले मलाई मन दुखायो भनेर हामी ठस्स परेर बस्छौँ, उसलाई घाटा हुँदैन। कसलाई घाटा हुन्छ? आफूलाई घाटा हुन्छ। उसको भाँडा चुइन्छ थोडी, कसको भाँडा चुइन्छ? आफ्नो भाँडा चुइन्छ। अनि आफ्नो खाएर अर्काको लागि किन चोट पारिरहनु होइन? आफ्नो खानु छ, मन चाहिँ अर्काको लागि दुखाइरहनु हो हुँदैन। तपाईँको धेरैपल्ट विभिन्न कुराहरू हुन्छ नि, अफेन्डेड हुनु भनेको चाहिँ यस्तो साह्रो तपाईँ र मलाई मन दुख्छ धेरैपल्ट। कुनै के त्यो एउटा गीत पनि रहेछ नि, चसाइ चसाइ भन्ने, त्यो सुन्नुहोस् है, मन दुखेपछि तपाईँ चसाइ चसाइ भइरहन्छ। अलिकति यस्तो हुन्छ कि मन दुखेको छ भने नि, तपाईँको मन दुखेको छ भने न सुन्नुहोस् है, उसको मन दुखेको कसरी थाहा हुन्छ तपाईँलाई? उसको बिग्रियो, उसको समस्या भयो, ऊ बिमार हुँदा मन मजा लाग्छ क्या त्यसलाई, ठिकै पर्यो। उसको केही कुरा गुम्यो, ठिकै पर्यो, आफूलाई शान्त, उसको केही बिग्रिँदा आफूलाई शान्त हुन्छ क्या, मलाई मन दुखाउने भेटिस भने जस्तो क्या। सुन्नुहोस् है, यो मन दुख्ने कुरा नि बाइबलले यस्तो साह्रो भन्छ कि यदि तिम्रो भाइसँग तिम्रो विरुद्धमा के छ, तिम्रो हृदयमा के छ भने तिम्रो भेटी त्यहीँ राख र पहिला भाइसँग मिलाप गर अनि मात्रै भेटी चढाऊ भनेको कारण चाहिँ के हो? भेटी नै चढाए पनि त्यो के हो भन्नुहोस् त? खोलामा पैसा फेरि हानी पठाएको जस्तो मात्रै हुन्छ। त्यो चाहिँ सिमेन्टमा बिउ छरेको जस्तो हो, उम्रिन्छ भन्नुहोस् त? चराले खाइहाल्छ। सुन्नुहोस् है, हृदयको कुरा गर्दाखेरि चाहिँ प्रभुले चार किसिमको हृदय भन्नुभएको छ। कति किसिमको हृदय अरे? चार किसिमको हृदय। अनि हृदय भन्दै गर्दाखेरि चाहिँ चार किसिमको हृदय कसरी भनेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बाटोको किनार, एउटा चाहिँ ढुङ्गेनी, एउटा चाहिँ काँडाघारी, अनि एउटा चाहिँ मलिलो जमिन। यो सबै कुरा कसरी हामी गर्छौँ, कसरी बनाउँछौँ भन्दै गर्दाखेरि सुन्नुहोस् है, हृदयको कुरा हो यो। प्रभुले भन्नुभएको चाहिँ हृदय हो। ढुङ्गेनी या के बाटोको किनार भनेको चाहिँ नि कुनै पनि कुरालाई सिरियस नगर्ने हृदय। वचनको कुनै पनि सिरियस छैन। अन्तिममा आयो, फर्स्ट हिँड्यो, सुन्दै नसुन्यो। सुन्नु चाहिँ वास्तै छैन परमेश्वरको वचनलाई। त्यो चाहिँ बाटोको किनार अलिअलि सुनेको हुन्छ, घर पुग्दा बिर्स्यो। अस्तिको हप्ता मैले के बोलेँ भन्यो भने केही थाहा छैन, फिला चिमेटेर खतम, रातै फिला बनाइदियो अर्कोको। किन किन बिर्स्यो? अब त्यो चाहिँ बाटोको खायो है, चराले खायो। कसले खायो अरे? चराले खायो। मैले एकपल्ट भनेको थिएँ नि, हामी चाहिँ यस्तो साह्रो परमेश्वरको वचन हालौँ हालौँ, चराले कति खाँदो रहेछ होइन? यसलाई के भन्छ? चराको यहाँ बोक्नेलाई के भन्छ? गाँड भन्छ होइन? त्यसको गाँड फुटिन्जेल खाउँ वचन खा। त्यो चाहिँ त्यस खालको, त्यो एकदमै केयरफुल नभएको क्या। अनि अर्को खालको हृदय कस्तो खालको अरे? ढुङ्गेनी। ढुङ्गेनी खालको भनेको चाहिँ के हो? छिट्टै वचन रिसिभ गर्यो, यस आमेन हालेलुया पनि भनिहाल्यो, खुसी पनि भइगयो, तर आफ्नो जरा अलिक पछाडि अलिक समस्या भयो, निस्क्यो फेरि जस्तोको तस्तै, त्यसले ढुङ्गेनी भन्छ। अर्को चाहिँ के छ? वचन त सुन्दैछ तर पनि उसलाई संसारकै फिक्रीले च्यापिरहेछ। हो नि हौ, चाहिन्छ नि त हौ संसारमा भने फेरि त्यसैको फिक्रीमा यहाँबाट सुरु अनेक पढाएर पठायो, फेरि निस्किनु बित्तिकै नानी बुहारी, अब बुहारी भइगएको ननाच्नु ल भनेर भन्दाखेरि हुन्छ आमा भन्यो अरे। अनि उमा जाँदाखेरि चाहिँ बानी भन्नु जस्तो आफ्नो बानी को छोड्ने, अर्काको बानी को टिप्ने भन्दै गाग्री बोकेर नाच्थ्यो अरे क्या बुहारी। त्यस्तै अब यहाँबाट अनेक भनी पठायो, गएकै त्यही पक्रिहाल्छ, ट्युन त त्यही छ, त्यही ट्युन भन्दा त्यो ट्युनै छोड्नु नमान्ने, त्यसलाई चाहिँ के भन्छ? काँडाघारी। कहाँ अरे? काँडाघारी। आफ्नो बानी कहिले छोडेको भए त अनेक सुनाए अरे, आफ्नो बानी छोड्दै छोड्दैन, अनेक सुनाएर किन भन्दै गर्दाखेरि चाहिँ संसारको फिक्रीले तँलाई लग्यो। फेरि सुन्नुहोस् है, तपाईँ फिक्रीमा हुनुहुन्छ भने कसरी थाहा हुन्छ? जब तपाईँले सङ्गतिलाई भन्दा बेसी कामलाई ध्यान दिनुहुन्छ, जब तपाईँले वचनलाई भन्दा बेसी तपाईँले आफ्नो विभिन्न समस्यालाई ध्यान दिनुहुन्छ, जब तपाईँलाई प्रार्थनालाई भन्दा बेसी अरू कुरामा तपाईँको मन जान्छ भनेदेखि के हो? तपाईँ फिक्रीमा हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँले सही तरिकाले परमेश्वरसँग समय बिताउन सक्नु भएको छैन। तपाईँको जीवनमा थुप्रो कुराहरू गुमेको होला होइन, प्रगति भएको छैन होला, हरेक कुरा भएको छैन। अब फिक्री गरेर हुनेवाला छैन। पहिला अब वचनमा हामी खडा हुनुपर्छ। आमेन भन्नुहोस् त। त परमेश्वरले नि तपाईँलाई 15 वर्ष 20 वर्षमा तपाईँले नगरेको कुरा नि 20 दिनमा पनि दिनु सक्नुहुन्छ, यो तपाईँले विश्वास गरेर पक्रिन सक्नुभयो भने। आमेन। सुन्नुहोस् है, अनि मलिलो मात्रै यस्तो अरे कि जसले चाहिँ वचनलाई रिसिभ गरे। सुन्नुहोस् त, म किन कतिपल्ट टेन्सनमा हुन्छु थाहा छ? तपाईँलाई अगाडि बस्नुहोस् अगाडि बस्नुहोस् भनेको कारण चाहिँ अगाडि पछाडि आयो भने त किन अगाडि बस्नु र? नानीहरू हुँदाखेरि चाहिँ अब डिस्टर्ब गर्छ, तपाईँ पछाडि बस्नुहोस्। भर्सक तपाईँ अगाडि बस्नुहोस् भनेको चाहिँ कारण के हो भन्दाखेरि नि, अगाडि बस्नुभयो भने वचन सुन्दाखेरि डिस्ट्र्याक्सन हुँदैन। अगाडि बस्यो भने तपाईँ निन्द्रा आउँदैन। निदाउनु भयो भने पनि तपाईँलाई लाज लाग्छ र निदाउनुहुन्न। त्यसको मतलब तपाईँले वचनमा ध्यान दिँदै हुनुहुन्छ। पछाडि जानुको मतलब के हो? निदाइहालेछु भने पनि कसैले देख्दैन नि त भनेर बसेको नि त पछाडि, होइन? यताउता हुँदै गर्दा पनि अलिअलि साथीसँग बात मार्छु अलिअलि भनेर गएको हो नि त पछाडि। त्यही कारणले अगाडि सुन्नुहोस् है, यो कसरी जानेछ नभन्नुहोस्, म थाहा छ नि, म त्यस्तै बसेर अनि यहाँ बोल्नु थालेको हो नि त म। अल्छी लागेछ भने पछाडि बसिहाल्ने हो, होइन? जोस चलेको छ आज चाहिँ भनेपछि म अगाडि जाने हो। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, वचन आफ्नो हृदयलाई तपाईँले कसरी कुन तरिकाले आफ्नो परमेश्वरको वचनलाई तपाईँले ध्यान दिनुहुन्छ, त्यो तरिकाले तपाईँले के गर्नुपर्ने हुन्छ? जोगाउनु पर्ने हुन्छ। आमेन। सबैभन्दा पहिलो कुरा के अरे? अफेन्डिङ। तपाईँ कोही पनि व्यक्तिसँग चोट लागेको छ भने क्षमा दिइहाल्नुहोस्। आमेन भन्नुहोस् त।
किन मान्छेले धेरैपल्ट क्षमा दिनु सक्दैन? किनभने उसलाई थाहै छैन कि उसले क्षमा दिनु सक्छ। You can forgive, तपाईँले क्षमा दिनु सक्नुहुन्छ, किनभने तपाईँसँग परमेश्वरको नेचर छ, परमेश्वरको स्वभाव त्यसमा हुन्छ भन्छ बाइबलमा। यो विश्वास छैन भने त हुँदैन पनि, तर तपाईँले त्यसलाई डाइरेक्ट गर्नु पर्यो कि तपाईँले क्षमा गर्नु पर्यो, तपाईँ छिटो निको हुनुभयो, निको भइहाल्नु पर्यो। अर्को नम्बरमा fight to protect your tongue. सुन्नुहोस् है, जिब्रोलाई जोगाउनुको लागि तपाईँले सङ्घर्ष गर्नु पर्यो। अघि हजुर सुन्नुहोस् है, जिब्रोलाई जोगाउनु तपाईँले हेर्नुभयो भने हितोपदेश 18:21 के भन्छ, याकुब 3:2 अनि 8 के भन्छ तपाईँले पढ्नुहोस् त। अब फेरि पहिला जानेकै कुरा हो, हितोपदेश 18:21 जानेकै कुरा हो, हितोपदेश 18:21 केही छैन। जति लामो तपाईँलाई मैले यहाँनिर राखेँ, तपाईँ अडिनु सक्नुभयो भने त्यति बेसी तपाईँको जीवनमा परमेश्वरको आशिषहरू प्रकट हुँदै जान्छ। आमेन। जति छिटो छोडिदिएँ तपाईँलाई मैले कन्सर्न नगर्नु हो, आशिष नपाओस् भनेको जस्तै हो। लु त हितोपदेश 18:21।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ,
त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
फल खानुपर्छ।
तपाईँलाई लाग्छ होला मैले पाखुराको फल खाँदैछु, होइन, तपाईँले के को फल खाँदै हुनुहुन्छ? जिब्रोको फल खाँदै हुनुहुन्छ। के को फल खाँदै हुनुहुन्छ अरे? जिब्रो। हत्तु भएर पनि नि तपाईँले कम्ती कटनी गर्दै हुनुहुन्छ, परिश्रम गर्दा पनि तपाईँ सफल हुनु भएको छैन भने नि तपाईँको परिश्रममा होइन, केमा खोट छ? जिब्रोमा खोट छ। तपाईँले जीवनमा गर्ने जति सबै कुरा गर्नुभयो तर पनि तपाईँले केही पनि पाउनु भएको छैन भने पहिलो नम्बर त अगाडिको कुरा पनि भइगयो, अर्को कुरा चाहिँ जिब्रोको कुरा पनि आयो, जिब्रो। त्यो कारण तपाईँले हेर्नु त याकुब 3:2 अनि 8 पढ्नुहोस् त।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लाउन सक्छ।
लगाम लगाउन सक्छ
आमेन भन्नुहोस् त। सुन्नुहोस् है, यो बोल्ने कुरा यति साह्रो शक्तिशाली कुरा छ।
र त्यो सिद्ध मानिस हुन्छ। र त्यो मानिस सिद्ध हुन्छ।
र त्यो मानिस के हुन्छ अरे?
सिद्ध।
सिद्ध हुन्छ। आमेन भन्नुहोस् न हो। त्यो मानिस के हुन्छ अरे? सिद्ध हुन्छ। सुन्नुहोस् है, बोल्ने कुरा किन इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि हामी विश्वास गर्छौँ र हामी बोल्छौँ भन्छ नि। हामी विश्वास गरेर हामी के गर्छौँ? बोल्छौँ। मैले गल्ती गरेन भने दोस्रो कोरिन्थी 4:13 हेर्नुहोस् त के छ त्यहाँनिर, के छ त्यहाँ?
मैले विश्वास गरेँ, यसकारण म बोलेँ
मैले विश्वास गरेँ यसकारण मैले बोलेँ
भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि
भनेकै आत्मा हामीमा भएको कारणले गर्दा
हामी विश्वास गर्छौँ र हामी बोल्छौँ।
हामी विश्वास गर्छौँ, हामी बोल्छौँ। आमेन भन्नुहोस् त।
आमेन।
मैले विश्वास गरेँ र बोलेँ भनेकै आत्मा हामीमा भएको कारणले गर्दाखेरि हामी पनि के गर्छौँ अरे? बोल्छौँ। सुन्नुहोस् है, विश्वास भित्र उदाहरणको लागि विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट आउँछ। तर त्यो केबाट एक्टिभ हुन्छ? सबैभन्दा पहिला एक्टिभ हुनुभन्दा पहिला बोल्नु पर्यो। उदाहरणको लागि त्यो गर्भमा भइराख्यो भने त्यो नानी, कुनै पनि नानी गर्भमा भइराख्यो भने एउटा तहसम्म बढ्छ, अनि त्यहाँदेखि जन्मेन भने त्यो नानी के हुन्छ अन्तिममा? कि त्यसले आमा अनि आफै दुइटैलाई खतम पार्छ। विश्वास गरेको कुरा हृदयमा बसिसके पछाडि, पहिला हृदयमा खनिसके पछाडि चाहिँ हामीले बोल्नु सुरु गर्नुपर्ने हुन्छ। किनभने त्यसलाई जन्म, विश्वासलाई जन्म दिनु चाहिँ कसरी हुन्छ भन्नुहोस् त? बोलेर। आमेन भन्नुहोस् न।
आमेन।
सुन्नुहोस् है, बिमारी निको कसरी पार्छ मान्छेले? बोलेर। आँधीलाई शान्त यसरी कसरी पार्नुभयो? बोलेर। भूत कसरी खेद्नुभयो? बोलेर। सुन्नुहोस् है, शिक्षा कसरी दिनुभयो? बोलेर। संसारमा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ नि गरेर भन्दा बेसी बोलेर खानेहरू छ। अनि बोलेर खानेहरूले चाहिँ गर्नेले भन्दा बेसी कमाएको छ। सुन्नुहोस् है, तपाईँलाई के लाग्छ? यो अहिले इन्डियाको सबभन्दा धनी हिजो अस्ति बिहा भयो नि मुकेश अम्बानी, त्यो गरेर बेसी धनी भएको होला कि बोलेर बेसी धनी भएको होला? बोलेर बेसी धनी भएको। उसले मान्छेलाई अराउँछ, कसैले अराउँछ? मुखले अराउने हो नि त। यो गर त्यो गर, मान्छे इम्प्लोय गर्छ, केले गर्छ? बोलेर गर्छ। सुन्नुहोस् है, बोल्ने चिज यति साह्रो शक्तिशाली हुन्छ। परमेश्वर आफै के हुनुहुन्छ भन्नुहोस् त? ज्योति हुनुहुन्छ। परमेश्वर आफै के हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। तर अन्धकार हटाउनुको लागि परमेश्वरले के गर्नु पर्यो? बोल्नु पर्यो।
सुरुमा सृष्टिमा अन्धकार थियो अरे, परमेश्वरको आत्मा घुमिरहनुहुन्थ्यो। परमेश्वरको आत्मा घुम्दैमा चाहिँ ज्योति आउनुपर्ने हो नि त, किनभने पवित्र आत्मा त परमेश्वर स्वयं ज्योति हुनुहुन्छ। पवित्र आत्मा घुमिहिँदा पनि ज्योति प्रकट भएन। तर कतिखेर ज्योति प्रकट भयो भन्नुहोस् त? जतिखेर चाहिँ परमेश्वरले आफ्नो वचन बोल्नु सुरु गर्नुभयो अनि मात्रै ज्योति प्रकट भयो। अनि बाइबलले भन्छ तपाईँ चाहिँ हामी चाहिँ परमेश्वर के भन्छ, ख्रीष्ट येशूमा परमेश्वरको ज्योति भएको छ, तिमीहरू जगतको ज्योति भएका छौ भनेको छ। अनि हामीभित्र भएको ज्योति चाहिँ त्यतिखेर प्रकट हुनु सुरु गर्छ जतिखेर हामी पनि बोल्नु सुरु गर्छौँ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, कोही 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 बेला अन्धकार, परिवारमा अन्धकार आएको देख्छ, श्रीमान श्रीमतीमा अन्धकार आइरहेको हुन्छ, ठुस्स भएपछि अन्धकार हो नि त, सम्बन्ध ठुस्स भएपछि अन्धकार हो नि त, घरमा अन्धकार आउँछ, चर्चमा अन्धकार। कोही कोही बेला नि हामीले नबोलेर चाहिँ नि उल्टो बोलेर चाहिँ अन्धकारले पठाउँछ, घरमा पनि, चर्चमा पनि, सम्बन्धमा पनि। तर जब तपाईँले बोल्नु सुरु गर्नुहुन्छ अन्धकार हट्छ। आमेन भन्नुहोस् त। हामी दुईजना ठस्का ठुस्की पऱ्यौँ अरे होइन, हामी दुईजना सुजिता र म एकदम ठासका ठुस्की पऱ्यौँ, अनि ऊ पनि उता फर्क्यो, म उता फर्क्यो। बोल्दै बोलेन भने त्यो अन्धकार हट्छ? त्यो त अन्धकार हो नि त, ठासका ठुस्की त अन्धकार हो नि त। हट, सरी है सुजिता, मैले गल्ती गरेको छु कि तिमीलाई मैले प्याच्चै भनेको मान्छेको मुखमा, माफ गर ल भने भनेदेखि कुरा त सकियो, बोलेर सकिएको हुन्छ। मैले पनि अलिकति त्यतिखेर बेहोरा देखाएको थिएँ, तपाईँले ठिकै गर्नुभयो, त्यहाँदेखि भनिहाल्छ नि उसले। तर ठस्सा ठुस्सा पऱ्यो, ऊ यता छ। बोल्ने कुरा शक्तिशाली चिज हो। आमेन भन्नुहोस् त। बोल्नु यति साह्रो छ, विश्वासमा त्यसरी नै बोलिनुपर्छ। तपाईँले के विश्वास गर्नुहुन्छ बोल्नु सुरु गर्नुहोस्। अब हामीले नि हामी विश्वास गर्छौँ, हामी के विश्वास गर्छौँ, हाम्रो चर्च चाहिँ भरिभर हुन्छ, आँटी नाटी हुन्छ, तर बोल्नु पनि पर्यो फेरि। आमेन। आउँदै पछि हाम्रो चर्च आँटी नाटी हुन्छ। हामीले बोल्नु, हेर्नुहोस् त, यो झडप लगाएको किन, यो झडप किन बनाएको थाहा छ? यहाँ आँट्दैन र पछाडिबाट बाहिर पनि उतासम्म पछि लानु भनेर चाहिँ मान्छे नाटी नाटी बस्दाखेरि खोल्नुको लागि बनाएको। अहिलेसम्म खोल्नै परेको छैन, किन बोलेको भए पो होइन, बोल्नै बोलेको छैन। हाम्रो झडप चाहिँ अब खोल्नु पर्ने छ केही छैन भन्नु थाल्नुपर्छ अब हामी। आमेन, हालेलुया। ओहो, तपाईँले पनि नि वचन बोल्नु, तपाईँले वचन बोल्नु मौका पाउनुभन्दा अगाडि नि तपाईँले आफै बोल्नुहोस् पहिला, आज मेरो वचन चाहिँ शक्तिशाली हुन्छ, प्रकाश त कति हो कति हो। हालेलुया। मैले बोल्दा बोल्दा मान्छे निको हुन्छ, हात राख्नु पर्दैन, सुन्नु, बोल्नुहोस्, बोलेको बोलेकै गर्नुहोस्, बोलेको बोलेको गर्नुहोस्। अनि तपाईँको परिस्थिति बोल्नुहोस्, यहाँ यस्तो हुन्छ, मेरो छोराछोरीहरू असल हुनेछ। आमेन भन्नुहोस् त। मेरो छोराछोरीहरू राम्रो हुनेछ, मेरो छोराछोरीहरू प्रशस्तताको जीवन जिउनेछ, यो बिक्री अब नासियो, खतम भयो, हाम्रो हेर नभन्नुहोस्, रड्डी तरिकाबाट, राइट तरिकाबाट भन्नुहोस्। आमेन भन्नुहोस् न हौ। हालेलुया। सुन्नुहोस्, बोल्नुहोस् भन्नुहोस् त, बोल्नुहोस्, नचाहिँदो कुरा होइन, बाइबल बोल्नुहोस्, वचनले के भन्छ त्यो बोल्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचन रोप्नुहोस्। सुन्नुहोस् है, बोल्ने कुराले नि इन्भाइरोमेन्ट बनिन्छ त। सुन्नुहोस् है, बोल्ने कुराले नि इन्भाइरोमेन्ट बनिन्छ। बोल्ने कुराले तपाईँको घरमा नि कस्तो बोल्नुहुन्छ भन्ने कुराले त्यसको इन्भाइरोमेन्ट थाहा हुन्छ। कोही कोही घरमा तपाईँ पस्नु बित्तिकै, यदि आत्मामा तपाईँ हुनुहुन्छ भने पस्नु बित्तिकै अशान्ति हुन्छ, थाहा पाउनुहोस्। त्यहाँको मान्छेले नकारात्मक कुराभन्दा बेसी अरू बोलेकै हुँदैन, कक्रक्कै प्रार्थना पनि गर्न नसक्ने हुन्छ। कुनै कुनै घर, कुनै कुनै घर यति साह्रो खुलेको हुन्छ, गयो कि प्रार्थना गर्नु मजा आउँछ, आनन्द हो, अनुहार पनि हँसिलो, आमेन, जिउ पनि कसिलो, आमेन। सबै किन भन्दै गर्दाखेरि चाहिँ नि उनीहरूले बोलेर एउटा इन्भाइरोमेन्ट बनाएको हुन्छ। एउटा इन्भाइरोमेन्ट भन्छ बोल्दै गर्दाखेरि। तपाईँले आराधना गर्दै गर्दाखेरि नि कोही कोही बेला परमेश्वरको उपस्थिति किन तपाईँले पुरा फिल गर्नुहुन्छ, कोही कोही बेला परमेश्वरको वचन घोषणा गर्दै जाँदा किन परमेश्वरको उपस्थिति फिल गर्नुहुन्छ? किनभने बोलेर बोलेर चाहिँ के निर्माण हुन्छ भन्नुहोस् त? इन्भाइरोमेन्ट, स्पिरिचुअल इन्भाइरोमेन्ट निर्माण हुन्छ, आत्मिक वातावरण निर्माण हुन्छ। बोल्नुभयो कोही कोही बेला सुन्नुहोस् है, सुरुमा तपाईँले लामो समय वचन नसुन्नुहोस् कि अनि वचन सुन्नु जानुहोस्, तपाईँलाई आधी घन्टा पनि साह्रो पर्छ। इन्भाइरोमेन्ट तपाईँले बिगारिसकेको छ नि त, त्यो इन्भाइरोमेन्ट तपाईँले खप्नै नसक्ने भएको हुन्छ। मैले अनुभव गरेको छु। माछा चाहिँ लियो भनेदेखि यहाँ राखिदियो भने के हुन्छ भन्नुहोस् त? माया गरेर लियो, यति राम्रो कार्पेटमा राखिदियो के हुन्छ? ठहरै मर्छ। माछाले हामीले माया गरेर लगेर घिसाएर पानीमा लगायो भने हामी के हुन्छौँ? किन भन्दाखेरि त्यो इन्भाइरोमेन्ट हामीलाई साह्रो पर्छ, उसलाई यो इन्भाइरोमेन्ट साह्रो पर्छ। त्यही कारणले गर्दाखेरि हामीले जब परमेश्वरको वचन बोल्नु सुरु गर्छौँ नि, हामीले हाम्रो परिवार, हाम्रो एउटा परिवारमा इन्भाइरोमेन्ट बनाउँछौँ। कुन इन्भाइरोमेन्ट, के को इन्भाइरोमेन्ट बनाउँछौँ? विश्वासको इन्भाइरोमेन्ट बन्छ, फेथ इन्भाइरोमेन्ट बन्छ। आमेन। अलिकति तपाईँले केही गर्नुभयो निको हुन्छ। उदाहरणको लागि सुन्नुहोस् है, एकजना प्रभुको दास हुनुहुन्थ्यो, उसको साथी चाहिँ डायबेटिक रहेछ, हाई डायबेटिक, अलिकति केही खाएको चाहिँ उच्च, केही खाएको उसको डायबेटिक उच्च भइहाल्ने। तर त्यो प्रभुको दासकोमा जाँदै गर्दाखेरि चाहिँ नि त्यो डायबेटिक पनि केही एकदम जे खाँदा पनि नर्मल हुने।
उसको घरमा गएपछि फेरि त्यो डाउन भइहाल्ने। एकजना महान प्रभुको दास हुनुहुन्छ, किन उसको घर चाहिँ त्यस्तो भयो त? उसले बोलेर नि एउटा चङ्गाइको विश्वासको इन्भाइरोमेन्ट उसको घरमा उसले तयार गरेको थियो। त्यही कुरा उसले आफ्नो घरमा बनाउन सकेको थिएन इन्भाइरोमेन्टबाट। कतिजना मान्छेहरू यहाँ हुन्छ, यहाँनिर खतरा पुरा अब के भन्छ लिएर जान्छ, घरमा पुग्दै छैन, त्यो विश्वासै छैन। किनभने इन्भाइरोमेन्टै बनाएको छैन। यहाँ त हो नि अब के गर्छु भनेर गयो, निस्केर घरमा चाहिँ बोलेर इन्भाइरोमेन्ट तयार गरेको छैन, अनि उसको विश्वास घटिहाल्छ। बोलेर इन्भाइरोमेन्ट तयार गर्यो भने जसले आफ्नो टङलाई, आफ्नो जिब्रोलाई जोगाउँछ नि, त्यसले आफ्नो विश्वासलाई जोगाउँछ। आमेन भन्नुहोस् त। विश्वासले एउटा इन्भाइरोमेन्ट पाउनुपर्छ। इन्भाइरोमेन्ट पायो भने पनि बढ्छ। जस्तो सुकै राम्रो बिरुवा होस्, त्यो झापाको बिरुवा यहाँले रोकिदिउँ, यहाँको बिरुवा तल लैजाउँ, त्यो हुन्छ? हुँदैन। किन भन्दाखेरि उसको इन्भाइरोमेन्ट छुट भएन। हाम्रो भित्री मनुष्यता चाहिँ नि आत्मा हो। आमेन भन्नुहोस् त। नयाँ गरी जन्मेको आत्मा हो, परमेश्वरको डिएनए बोकेको आत्मा हो, परमेश्वरको स्वभाव बोकेको आत्मा हो, परमेश्वरको आत्मा बोकेको आत्मा हो। त्यो कुरालाई, त्यो स्पिरिटलाई चाहिँ एउटा माहौल चाहिन्छ र इन्भाइरोमेन्ट चाहिन्छ, जुन इन्भाइरोमेन्ट चाहिँ हामीले बोलेर क्रिएट गरिराख्नुपर्छ, जसले गर्दाखेरि विश्वासको कुराहरू फङ्सन हुन्छ। त्यही परमेश्वर हो सबैको। कुनै कुनैले चाहिँ ए छोटो हात होइन, यस्तो के भन्छ, फुटिकाको एकजना प्रभुको दासको चर्चमा अहिले खतरा विश्वासी बढिराखेको छ। फुटेको आँखा पनि, फुटेको आँखा गुच्चाको लगाएको आँखा पनि देख्ने भयो अरे। कराङ भाँचेको सट्टै खाली भएको कराङ सट्टै आएको कुराहरू, खुट्टै राम्रै खुट्टा के भन्छ लामो छोटो खाएको खुट्टाले सिधा, ट्युमरहरू गायब, क्यान्सरहरू चङ्गाइ भएको छ। अब कुनैमा किन त्यो छैन? किनभने हामीले त्यही परमेश्वर हो, हामीले बोलेर त्यो कुरा सृष्टि गर्नु गाह्रो भइराखेको छ। नबोलेको उल्टो उल्टो बोलेर हामीले चाहिँ उल्टो इन्भाइरोमेन्ट बनाइराखेको छ। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, अब हामी बोल्नेछौँ। आमेन। हाम्रो परिवारको विषयमा बोल्नेछौँ, हाम्रो मण्डलीको विषयमा बोल्नेछौँ, हाम्रो आफ्नै जीवनको विषयमा बोल्नेछौँ, हाम्रो पति पत्नीको विषयमा बोल्नेछौँ, हाम्रो दाजुभाइको विषयमा बोल्नेछौँ, हाम्रो नानीहरूको विषयमा बोल्नेछौँ, हाम्रो छिमेकीको विषयमा बोल्नेछौँ। आमेन भन्नुहोस् त। परमेश्वरको वचन बोल्नेछौँ, परमेश्वरले के भन्छ त्यो वचन बोल्नेछौँ हामी। आमेन। विश्वासको वचन बोल्नेछौँ अनि हाम्रो विश्वासलाई हामीले पक्रिन्छौँ। यो जे लडन्त है, सुन्नुहोस्, यो कुरा गरिरहनु नि सधैँभरि, यो जिब्रोलाई जोगाउनु र बोल्ने एउटा लडन्त हो। त्यसले गर्दा यो जिब्रोको सङ्घर्षमा तपाईँ उत्तीर्ण हुनुभयो भने नि तपाईँले विश्वासको सङ्घर्षमा तपाईँ उत्तीर्ण हुनुहुनेछ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त रूपमा आशिष, हामी सबैजना हाम्रो खुट्टामा खडा हुनेछौँ।